सम्पूर्ण व्यास नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा व्यास नगरपालिकाको प्रमुखको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामी अत्यन्त अहिले सङ्कटको घडीमा छौँ कि अदृश्य एउटा युद्धमा, अदृश्य लडाइँमा हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ। यो कार्यमा सम्पूर्ण विश्व, देश र सबै सरकारहरू स्थानीय स्तरमा पनि हामीहरू चाहिँ यसमा भिडिरहेका छौँ। यसमा केही सतर्कता अपनाउनु पर्ने स्थितिहरू छन्। हामीले व्यास नगरवासीमा विभिन्न माध्यमबाट बराबर अनुरोध गरिरहेका छौँ। बराबर अनुरोध गरिरहेको कुरालाई यहाँले चाहिँ निश्चय पनि मनन गर्नुभएको छ। एकदमै छोटो अवधिमा धेरै सङ्क्रमणका घटनाहरू आइरहेका छन्। यसमा अहिले नेपाल पनि यसमा केही सङ्क्रमितहरूलाई चाहिँ उपचारको क्रममा चाहिँ हामी नेपाल सरकारको तर्फबाट भइरहेको यहाँलाई अवगत छँदैछ। जति पनि विदेशबाट आउने, आफ्नो घर परिवारसँग मिल्न आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, केही समय तपाईँहरू क्वारेन्टाइनमा अथवा पृथक रूपले बस्न हुन हामी अनुरोध गर्छौँ। हामीले एकदमै सबै विद्यालयहरू, कलेजहरू, आश्रमहरूमा चाहिँ हामीले क्वारेन्टाइनको रूपमा राख्नको लागि सम्बन्धित वडाध्यक्षहरू, टोलहरूलाई हामीले अनुरोध गरिसकेका छौँ। ती स्थानहरू सदुपयोग गरिदिनु हुन पनि हामीहरू अनुरोध गर्दछौँ। अहिले हामीले तत्काल बिरामीको अवस्था सिर्जना भएको अवस्थामा हामीले एम्बुलेन्सको माध्यमबाट अथवा हाम्रा साधनहरूको माध्यमबाट उपचारमा हामी ल्याउँदैछौँ। 8वटा आइसोलेसन बेड जो बिरामीको शङ्कामा हुनुहुन्छ उहाँहरूलाई हामीले क्रियापत्री भवनमा राखेका छौँ र करिब करिब हरेक वडाहरूमा कमसेकम 50 जना चाहिँ क्वारेन्टाइनमा बस्ने गरी व्यवस्था मिलाउनको लागि चाहिँ हामीले 14वटा वडामा 700 भन्दा बढी क्वारेन्टाइनमा बस्न सक्ने व्यवस्था हामीले व्यवस्थापन गरेका छौँ। खाद्यान्नदेखि लिएर अरू सबै सेवाका लागि जिल्ला विपद व्यवस्थापन समितिले बिहान 3 घन्टा, बेलुका 3 घन्टा, हामीले 6 घन्टा चाहिँ त्यो हामीले खोलिरहेको स्थिति छ। यसमा हाम्रो अनुरोध के छ भने कि जति छोटो समय भयो उति भिडभाड ज्यादा हुन सक्ने भएको हुनाले चाहिँ पालै पालोसँग सबैले चाहिँ आएर लिन सक्ने स्थिति सिर्जना होस् भनेर अलिकति लामो समय राखिएको हो, भिडभाड नहोस्, किनभने यसको सबभन्दा ठुलो सङ्क्रमण हुने स्थिति भिडभाडमा रहने भएको हुनाले भिडभाडलाई कमी होस् भन्ने हामीले चाहिँ चाहिरहेका छौँ। अब औषधि उपचार अनि प्रचार प्रसारको सन्दर्भमा नगरपालिका जहिले पनि क्रियाशील छ। सरसफाइको कामहरू, सुरक्षाको कामहरू, त्यस्तै स्वास्थ्य केन्द्रका कामहरू हाम्रा स्वास्थ्य कर्मीहरूले जो दिनरात खटेर सेवा पुर्याइराख्नु भएको छ, वडा अध्यक्षज्यूहरू, वडाका प्रतिनिधि साथीहरू र अरू हाम्रा बोर्डका मेम्बरहरू सबै हाम्रो चाहिँ क्रियाशील रूपमा सतर्क रूपमा रहेर चाहिँ उहाँहरू एकदमै लागि नै राख्नु भएको छ। तसर्थ कुनै पनि हिसाबले हाम्रा नागरिकहरूलाई घरमै रहन र यो अरूसँगको संसर्गबाट टाढा हुन र आउने हरेक विपदको सन्दर्भमा आफ्नो वडा अध्यक्ष मार्फत नगरपालिकामा जानकारी दिन हामी एकदमै विनम्रतापूर्वक अनुरोध गर्छौँ। हामी सफाई, सावधानी, सचेतना नै यतिखेरको मूल औषधि रहेको हुनाले चाहिँ यहाँहरू सबैलाई एकदमै विनित अनुरोध गर्न चाहन्छु र नगरपालिका पूर्णतः यहाँहरूको अभिभावकत्व लिनका लागि, यहाँहरूलाई सहयोग पुर्याउनका लागि नगरपालिका एकदमै क्रियाशील छ, प्रतिबद्ध छ, वचनबद्ध छ। विपद व्यवस्थापन कोषमा अहिले तत्काल हामीले 5 लाख गरेका छौँ र आवश्यकता अनुसार यसलाई हामीले विकास बजेट काटेर भने पनि त्यतातिर हामी लगाउने गरी हामीले यहाँ प्रबन्ध चाहिँ मिलाएका छौँ। इमर्जेन्सी पिरियडमा हामीले चाहिँ नगरपालिकाको तर्फबाट लिनुपर्ने अभिभावकत्व हामी पूर्ण लिन्छौँ र केही सहयोगदाता महानुभावहरूको पनि विपद व्यवस्थापनमा सहयोगहरू प्राप्त भइरहेको हामीलाई जानकारी आएको छ। कतिपय टाढा टाढा जानेहरू, सुत्केरीहरू, बिरामीहरूको स्थितिहरू चाहिँ पनि हस्पिटलबाट ल्याउनु पर्ने, लानुपर्ने सम्भावनाहरूमा, समस्याहरूमा हामीले नगरपालिकाको तर्फबाट सहयोग पुर्याइरहेका छौँ। तसर्थ नगरपालिका पूर्ण रूपमा नगरवासीको सहयोग, सेवा र सद्भावका लागि क्रियाशील छ, प्रतिबद्ध छ र हामी 24 घन्टा यसका लागि निरन्तर चाहिँ क्रियाशील भएर लागेको हुनाले म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो बेलामा बडो सावधानी अपनाएर र एकले अर्कालाई सहयोगको भावना बढाएर बडो सकारात्मक रूपले अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
ढोका खुल्ला रहेछ, कस्तो ब्याग झिकेर लैदिएर फेरि।